हेलो एन्ड welcome साथीहरू, स्वागत छ टेक नेपाल च्यानलमा। र आज हामी कुरा गर्नेछौँ युट्युबको ब्याकग्राउन्ड प्ले कसरी इनेबल गर्ने भन्ने सम्बन्धमा। युट्युब जुन हामीले युट्युब युज गरिरहेका हुन्छौँ आफ्नो डिभाइसमा, त्यसमा हामी भिडियो लगायतका अन्य सामग्रीहरू हेर्न सक्छौँ, तर त्यसमा ब्याकग्राउन्ड प्ले भन्ने अप्सन हुँदैन, जसको कारणले हामी अन्य काम गर्दै युट्युबको भिडियोलाई ब्याकग्राउन्डमा चलाउन सक्दैनौँ। र यदि हामीलाई ब्याकग्राउन्डमा युट्युबको भिडियो चलाउनु छ भने पनि हामीले त्यसको लागि युट्युब रेडको सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। त्यसको लागि केही पैसा खर्च गरेर सर्टेन डेजको लागि हामीले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ अनि त्यसपछि मात्र हामीले ब्याकग्राउन्ड प्ले भन्ने अप्सन पाउनेछौँ युट्युब रेडको सब्सक्रिप्सन लिएपछि मात्र। तर आजको भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु कि हामी कसरी युट्युबमा ब्याकग्राउन्ड प्ले इनेबल गर्न सक्छौँ भनेर। यसको लागि केही रिक्वायरमेन्ट छ, त्यो पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो युट्युबमा पनि ब्याकग्राउन्ड प्ले इनेबल गर्न सक्नुहुन्छ। सबैभन्दा मेन कुरा भनेको यसमा रुट हुनु जरुरी छ, तपाईँको डिभाइस रुटेड हुन जरुरी छ। डिभाइस रुटेड छैन भने तपाईँले यो अप्सन युज गर्न सक्नुहुन्न र लकी प्याचर हुनु जरुरी छ। तर यदि तपाईँको डिभाइस रुटेड छैन भने अनरुट डिभाइस जसले युज गर्नुहुन्छ उहाँहरूको लागि पनि मैले एउटा सरप्राइज लिएर आएको छु। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र जो जो व्यक्तिहरू हुनुहुन्छ जोसँग रुटेड फोन छैन र जसले रुट गर्न चाहनुहुन्न आफ्नो फोनलाई, उहाँको लागि एउटा सरप्राइज लिएर आएको छु र यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यमा म त्यो सरप्राइज पनि रिभिल गर्नेछु। र यदि तपाईँले यो रुटेड फोनमा कसरी इनेबल गर्ने भन्ने कुरा जान्नु छैन भने जो जो अनरुट फोन युज गर्नुहुन्छ उहाँहरूले त्यो पार्टलाई स्किप गरेर अन्तिमको अनरुट फोन को सरप्राइज हेर्न सक्नुहुन्छ। तर तपाईँले यसलाई पनि हेर्दा राम्रो हुनेछ, किनभने जानकारी राख्नु कुनै पनि जानकारी, कुनै कुराको जानकारी राख्नु हानिकारक हुँदैन। तपाईँको झन् ज्ञान बढ्छ र तपाईँले अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले यस पार्टलाई पनि हेर्न म अनुरोध गर्दछु। तर यदि समय छैन तपाईँहरूसँग भने तपाईँले यस पार्टलाई स्किप गर्न सक्नुहुन्छ। र ढिला नगरी हाम्रो ट्युटोरियललाई सुरु गरौँ। र सबैभन्दा पहिला म आफ्नो युट्युबमा जान्छु र देखाउँछु कि मेरो युट्युबमा ब्याकग्राउन्ड प्ले अप्सन इनेबल छैन भनेर।
Applications. Application. Apps.
Okay, म एप्लिकेसन डटमा गएँ र युट्युबमा क्लिक गरेँ
YouTube. YouTube. Showing items 1. About.
र युट्युबमा क्लिक गरेर म अकाउन्टमा जान्छु र म मेरै च्यानलको भिडियो चलाउँछु, किनभने अरूको चलाएमा कपिराइट क्लेम आउन सक्छ।
Post. Showing items 1 to 8 of 8.
त्यस कारणले म मेरै भिडियो चलाउँछु।
Switch account. My channel. YouTube.
र माई च्यानलमा म गएँ र
About. Page 2 of 5. Showing items 1 to 9 of 9.
Okay, यहाँ मेरो भिडियो केही भिडियोहरू देखाएका छन् र यहाँ एउटा भिडियो म प्ले गर्नेछु जुन सुमनजीले बनाउनु भएको छ।
27 minutes. How to install application.
र यो भिडियो चल्न लागेको छ। यो भिडियो चल्दाखेरि युट्युबलाई अन गरेर छोड्नुपर्ने हुन्छ।
Showing items 1 to 5 of 10.
यो भिडियोलाई अन युट्युबबाट हामी बाहिर गयौँ भने यो भिडियो अटोमेटिकली अफ हुन्छ र ब्याकग्राउन्डमा चल्दैन। प्ले गरौँ यो भिडियोलाई र म बाहिर जानेछु।
0 20. Play video button.
गऱ्यो। यो भिडियो चाहिँ स्पेसल।
र मैले होम बटन क्लिक गरेँ र यो भिडियो अहिले ब्याकग्राउन्डमा प्ले भइरहेको छैन।
Home slash
र हामी आज यस ट्युटोरियलमा यही कुरा सिक्नेछौँ कि हामी कसरी आफ्नो युट्युबमा भिडियोलाई ब्याकग्राउन्डमा प्ले गर्नेछौँ।
Message from +9 8 a.m.
र यसको लागि तपाईँसँग युट्युबको लेटेस्ट भर्जन हुनुपर्नेछ र युट्युबको लेटेस्ट भर्जन 12.47.58 रहेको छ। अहिले डिसेम्बर 12मा आएको अपडेट अनुसार 12.47.58 रहेको छ प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईँले त्यस युट्युब यदि अपडेटेड छैन भने अपडेट गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँसँग लकी प्याचर इन्स्टल हुनुपर्छ, मैले भनेको थिएँ अगाडि। र लकी प्याचरमा हामी जान्छौँ र लकी प्याचरको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा रहेको छ, लेटेस्ट लकी प्याचरको लिङ्क, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र युज गर्न सक्नुहुनेछ।
Applications button. Apps. Page 2 of 3. Options. Internet. Lucky Patcher.
र लकी प्याचरमा मैले Click गरेँ
Please wait. Lucky Patcher.
र लकी प्याचरमा क्लिक गरिसकेपछि तपाईँले मोर अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसको custom प्याच update गर्नुपर्ने हुन्छ।
Showing items 1. Info soup. More options button. Showing file. Download custom patches. Show.
Download custom प्याचेसमा click गर्नुहोस्।
Loading.
यदि अपडेट आएको छ भने यसले अपडेट गर्छ र यदि आएको छैन भने गर्दैन।
Lucky Patcher. Please wait. Info.
Info. No updates for custom patches were found.
र यसले no updates for custom patches were found भन्यो। यसको मतलब मैले अलरेडी अपडेट गरिसकेको छु र यदि अपडेट आएको थियो भने यसले all custom patches were updated भन्छ र ओके बटनमा थिच्नुहोस्।
OK button. Lucky Patcher.
र त्यसपछि यहाँ YouTube search गर्नुपर्ने हुन्छ हामीले।
Showing items 1 to 17 of 37. Lucky Patcher. More options button. Shazam. Google. Android Pro. Google. Custom. Google Play Store. Google Services. Ancient. Custom. WhatsApp. Wi-Fi Warden. YouTube. Eat. YouTube.
र युट्युबमा मैले क्लिक गरेँ।
Show Wi-Fi Warden.
युट्युबमा टच गर्दाखेरि भन्छ कि यसले
Ancient. Custom. WhatsApp. App YouTube. Custom patch available. Not ticked. Tick box. Not ticked. Tick box.
YouTube custom patch available भन्छ।
Tick.
कस्टम प्याच भनेको यस्तो कुरा हो कि जसले एप्लिकेसनमा कुनै पनि स्पेसिफिक फिचर्स इनेबल गर्नेदेखि कुनै एप्लिकेसनलाई प्रो बनाउनेदेखि विभिन्न किसिमको कस्टम प्याचहरू हुन्छ। कस्टम प्याच अनुसार फरक फरक किसिमको कस्टम प्याच हुन्छ एप्लिकेसन अनुसार। र युट्युबमा लकी प्याचरको एउटा कस्टम प्याच रहेको छ जसबाट हामीले युट्युबमा ब्याकग्राउन्ड प्ले इनेबल गर्न सक्छौँ।
App info. All chat. Close application. Menu of patches.
र यसलाई हामी कस्टम प्याचलाई युट्युबलाई यस कस्टम प्याच मार्फत प्याच गरेर हामी
Message from plus 970. Close application. Menu of patch. Please wait.
युट्युबमा Enable गर्नेछौँ। र त्यसपछि तपाईँले open menu of प्याचेसमा click गर्नुपर्ने हुन्छ।
Lucky Patcher. Warning. Hit no super user content to com.android.pending.billing.in links of this crack. Lucky. Menu of patches.
Menu of प्याचेसमा click गर्नुपर्ने हुन्छ र यसले वार्निङ देखाउँछ।
Showing I. Warning. Warning. This application is part of the Android operating system. Be very careful on performing any operations on it because you can soft brick your device. Do you have a backup? Are you sure you want to work with this application?
र यसले तपाईँको यो एप्लिकेसन सिस्टम एप रहेको छ यो, र यसमा तपाईँले केही छेडखानी गर्नुभयो भने तपाईँको डिभाइस सफ्ट ब्रिक हुनसक्छ। त्यसैले यस एप्लिकेसनलाई ब्याकअप राखेर गर्नुहोस् भनेको छ। र तपाईँले ब्याकअप नराखी यस एप्लिकेसनमा यो कस्टम प्याच राख्दा पनि केही हुँदैन, कस्टम प्याचले यो एप्लिकेसन प्याच गर्दा पनि केही हुँदैन, किनभने यसमा त्यस्तो ठुलो असर परेन। यदि तपाईँले रिस्क लिनु छैन भने यसको ब्याकअप राखेरै गर्नुहोस्। र म यसमा थिच्छु, यसमा थिच्नुपर्ने हुन्छ हामीले।
Not ticked. Don't show this dialog. No button. Yes button.
त्यसपछि multi प्याच छ र कस्टम प्याचमा क्लिक गर्नुपर्ने हुन्छ।
Multi-patch. Showing items. Custom patch. Select custom patch. Select custom. Rubbers underscore background dot play underscore 11.4xxx underscore com dot google dot android dot YouTube.
र यो फर्स्ट भयो, यसमा क्लिक नगर्नु होला, यो second.
Rubbers underscore background dot play underscore rubbers underscore com dot google dot android dot YouTube. YouTube enable background playback tested with YouTube 12.12.53-12.47.58 by Grubbers. Enable background playback with notification control for official YouTube app. Changes for version 4. Fix support for 12.36.55 plus. Drop support for 12.11.57. Not ticked. Tick box. Grubbers underscore com dot google dot android dot Grubbers underscore background.
र ग्रबर्स Underscore com dot Google dot भन्ने यसमा जुन थर्डमा रहेको छ यो प्याच, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग पुरानो भर्जनको युट्युब छ भने तपाईँले माथिको दुईवटा प्याच पनि अप्लाई गर्न सक्नुहुनेछ। तर यी माथिका दुईवटा प्याचहरू मोस्ट प्रोभाब्ली काम गरेनन् पुरानो यो पुरा प्याच पुरानो भएको कारणले। त्यसैले थर्डमा रहेको प्याचलाई तपाईँले कस्टम प्याचले तपाईँले युट्युबले प्याच गर्नुपर्ने हुन्छ। र यो 12.47.58 मात्र नभएर अनि 12.36 पोइन्ट समथिङ र 12.21 पोइन्ट समथिङ युट्युबमा पनि काम गर्छ। र यदि तपाईँसँग पुरानो भर्जन छ भने तपाईँले माथिको दुईवटा प्याच पनि गर्न सक्नुहुन्छ यदि यो प्याच काम गरेन भने, अथवा यो प्याच पनि ट्राई गर्न सक्नुहुन्छ। र लेटेस्ट युट्युबको लागि चाहिँ यही थर्ड अप्सनको प्याच युज गर्नुपर्ने हुन्छ।
Grubbers underscore com dot google.
र यसमा क्लिक गर्नुहोस्
Grubbers underscore com dot google dot android. Patch button.
अनि त्यसपछि प्याचमा क्लिक गर्नुहोस् अनि सिलेक्टेड app भनेर आउँछ, Right swipe गर्नुहोस् र अप्लाईमा क्लिक गरिदिनुहोस्।
Selected app. YouTube. Version 47- cancel button. Apply button. Lucky Patcher. Please wait.
र यसले केही समय लिन्छ प्याच गर्नको लागि। र Lucky प्याचर मार्फत हामीले
Hit no super user content. 921,604/10. Patching process.dex.
यी विभिन्न कुराहरू गर्न सक्छौँ, जस्तै इनएप पर्चेसेसहरूलाई हटाउनुदेखि गुगल एड्सहरू हटाउन समेत सक्छौँ। र यसले प्याच गर्दैछ, केही समय लिन्छ यसले।
0/8,137,324 bytes. Patching 3,072,018/8,100,000. Patching process 2.dex.
र प्याचिङ प्रोसेस चलिरहेको छ। र जो अनरुट युजर हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ यस भिडियो, कृपया छोडेर नजानु होला, किनभने मैले सरप्राइज लिएर आएको छु अनरुट युजरको लागि पनि कसरी युट्युबमा ब्याकग्राउन्ड प्ले इनेबल गर्ने भन्ने सम्बन्धमा। र त्यो कुरा म यस भिडियोको अन्त्यमा भन्नेछु। र यसले प्याच गर्दैछ
3/6.
र प्याच भइसकेको छ र रिजल्ट एनालाइजिङ हुँदैछ।
Analyzing results. 3/6. Analyzing results. 3/6.
र रिजल्ट एनालाइजिङ हुँदैछ, केही समय लिन्छ, 2-3 मिनट लिन्छ यसले। र यसको लागि इन्टरनेट कनेक्सन जरुरी हुनुपर्ने भन्ने छैन, हामीले विदाउट इन्टरनेट कनेक्सन पनि गर्न सक्छौँ। तर त्यसको लागि लकी प्याचरको कस्टम प्याचलाई अपडेट गर्नुपर्ने हुन्छ। यदि कस्टम प्याच अपडेट छैन भने तपाईँले सेलुलर डाटा अथवा वाइफाई मार्फत अपडेट गर्न सक्नुहुन्छ। यसले त्यति डाटा लिँदैन, सम केबी, केही केबीको मात्र फाइल यसले डाउनलोड गर्छ। लगभग 600 समथिङ केबीको फाइल डाउनलोड गर्ने भएको कारणले त्यति मोबाइल डाटाबाट पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ।
Please wait 3 4 creating .odex with changes.
र अहिले ओडेक्स मार्फत चेन्ज गर्दैछ। ओडेक्स भनेको चाहिँ यसले
Halo super user prompt.
एप्लिकेसनमा जुन प्याच गर्ने फाइललाई
Lucky Patcher. Patch results. Message from custom patch.
राखेको छ
23- how to enable background playback testing with YouTube 12.12.53-12.47.58 by covers. Enable background playback with notification control for official YouTube app. Changes for version 4. Fix support for 12.36.55 plus. On support for 12.11.57 33- patch for classes.ex. 33- skip patch for build 123599999 pattern N1. Patch done. Offset 181 CD8 pattern N3. Patch done. Offset 1x698 33- patch for classes 2.dex. 33- skip patch for build 123599999 pattern N2. Patch done. Offset 3E1E34 33- patch for classes 3.dex. 33- skip patch for build 123599999 done.
र सबै प्याचेसहरू सक्सेस भएका छन्। I hope यो जुन प्याच सक्सेस भएपछि लकी प्याचरमा ग्रिन कलरको आइकन आउँछ र त्यो ग्रिन कलरको आइकन पनि आएको होला यो स्क्रिनमा। र सबै प्याचेसहरू सक्सेस भएका छन्। यसपछि तपाईँले ओके बटनमा क्लिक गर्नुपर्ने हुन्छ।
Launch button.
लन्च बटनमा क्लिक गरेर लन्च पनि गर्न सक्नुहुन्छ, तर म ओके बटनमा क्लिक गर्छु।
OK button. Lucky Patcher.
okay बटनमा क्लिक गरिसकेपछि तपाईँ लकी प्याचरबाट बाहिर जान सक्नुहुन्छ।
Home screen showing items 1 to 19 of 36.
र म एकचोटि युट्युबमा चेक गर्छु ब्याकग्राउन्ड प्ले इनेबल भयो या भएन भनेर।
TouchWiz home. Close. YouTube. TouchWiz home. Close all. TouchWiz application. Application. Apps. Page 3 of 3. Option web with home double YouTube send YouTube.
र युट्युबमा मैले क्लिक गरेँ र लोडिङ हुनको लागि केही समय लिन्छ यसले।
YouTube. Subscriptions. Trending. Showing library. Account. Close.
र म आफ्नै च्यानलको एकचोटि भिडियो चलाउनेछु
Close. New channel button. YouTube. About. Page 2 of 5. Showing items 1 to 9 of 9. 27 minutes.
र एउटा भिडियो चलाऊँ
27 minutes. Out of
र भिडियो चल्दैछ र म होम बटन प्रेस गर्नेछु अब।
showing items 1 to 5 of 10. How to install application which is not available in present location.
र यहाँ र म युट्युबबाट बाहिर आइसकेको छु र यहाँ ब्याकग्राउन्डमा भिडियो चलिरहेको छ, तपाईँहरू सुन्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा भिडियो मजाले चलिरहेको छ र नोटिफिकेसनबाट हामीले त्यस भिडियोलाई कन्ट्रोल पनि गर्न सक्छौँ। नोटिफिकेसन प्यानलमा जाउँ
Panel. How to install application which is not available in previous button.
र युट्युब भिडियोको नाम अनि त्यसपछि previous button, play slash pause button.
Play slash pause button.
एकचोटि म pause बटनमा क्लिक गर्नेछु र video pause भयो।
How to install application which is not available in present Play/pause button.
र त्यसपछि अर्को रहेको छ Next button.
Next button.
यसबाट हामी अर्को भिडियो पनि चेन्ज गर्न सक्नेछौँ सजिलै।
Stop button.
र नेक्स्ट पछि स्टप बटन रहेको छ, स्टप मार्फत हामीले त्यस भिडियोलाई स्टप गर्न सक्नेछौँ।
TouchWiz home.
र यो हामी जस्ट युट्युबबाट बाहिर आएर अरू एप्लिकेसनहरू चलाउँदै मात्र पनि होइन कि हामी आफ्नो स्क्रिनलाई अफ गरेर ब्याकग्राउन्डमा युट्युबलाई चलाएर छोड्न पनि सक्छौँ। तर मैले यदि अहिले स्क्रिन अफ गरेर तपाईँहरूलाई डेमोन्स्ट्रेसन देखाएँ भने मेरो स्क्रिन रेकर्डिङ अफ हुने भएको कारणले म यो देखाउन सक्दिनँ। तर तपाईँले यो पनि ट्राई गर्न सक्नुहुन्छ। स्क्रिन अफ गरेर पनि हामी प्ले गर्न सक्नेछौँ। हामी र अन्य एप्लिकेसनहरू जस्तै फेसबुक लगायतका अन्य एप्लिकेसनहरू चलाएर पनि युट्युबको भिडियोलाई ब्याकग्राउन्डमा चलाउँदै हामी युज गर्न सक्नेछौँ। र यसको लागि म फेरि एकचोटि प्रोसेस दोहोऱ्याइन्छु। एकचोटि लकी प्याचर इन्स्टल गर्नुहोस्। लेटेस्ट भर्जन भयो भने धेरै राम्रो हुनेछ, यदि छैन भने पनि ठिकै छ। र लकी प्याचर इन्स्टल गरिसकेपछि कस्टम प्याच अपडेट गर्नुहोस्। यदि अपडेटेड छ भने त्यसलाई छोडिदिनुहोस्, तर बेला बेलामा नयाँ कस्टम प्याच आइराख्ने भएको कारणले एकचोटि चेक गर्नु जरुरी छ। मोर अप्सनमा गएर डाउनलोड कस्टम प्याचेसमा क्लिक गर्नुहोस्। त्यसपछि अपडेट आएको छ भने त्यसले कस्टम प्याच अपडेट गरिदिन्छ र छैन भने simply all the custom patches were update भनेर दिन्छ। त्यसपछि ओके बटनमा क्लिक गर्नुहोस् र युट्युब खोज्नुहोस् लकी प्याचरमा। अनि युट्युब खोजिसकेपछि ओपन मेन्यु अफ प्याचेसमा क्लिक गर्नुहोस् अनि केही वार्निङ देखाउँछ, this application is your system app भनेर। यदि सिस्टम एप छ भने त्यो देखाउँछ। र सिम्पली तपाईँलाई यदि केही रिस्क चाहिँदैन भने डिभाइसमा केही सफ्ट ब्रिक हुने त्यस्तो चान्सेस छ भन्ने रिस्क लाग्छ भने तपाईँले सिम्पली युट्युबलाई ब्याकअप बनाएर राख्न सक्नुहुन्छ। र ब्याकअप बनाएर नराख्दै राम्रो, किनभने मैले धेरै एप्लिकेसनहरूमा ट्राई गरिसकेँ सिस्टम एपको, अहिलेसम्म कुनै पनि डिभाइस ब्रेकडाउन भएको छैन। मेरो डिभाइसमा अहिलेसम्म केही समस्या आएको छैन। र त्यसपछि यस बटनमा क्लिक गरिदिनुहोस् अनि कस्टम प्याचमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टम प्याचको थर्ड अप्सन com.google भन्ने एउटा अप्सन रहेको छ, त्यो क्लिक गर्नुहोस्। यदि नयाँ भर्जनको युट्युब छ भने यदि तपाईँले 11 पोइन्ट समथिङ लगायत युट्युब 11 अथवा युट्युब 12.21 भन्दा मुनिको युट्युबको भर्जनहरू युज गर्दै हुनुहुन्छ भने तपाईँले फर्स्ट र सेकेन्डको प्याचलाई अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँले लेटेस्ट युट्युब 12.47.58 अथवा त्योभन्दा माथिको युज गर्दै हुनुहुन्छ भने जस्ट थर्ड अप्सनमा क्लिक गर्नुहोस् र अप्लाईमा क्लिक गर्नुहोस्। यदि तपाईँलाई सबै प्याचेसहरू ट्राई गर्नु छ भने पनि सबै प्याचेसलाई अप्लाई गर्न सक्नुहुन्छ, तर त्यसले निकै लामो टाइम लिन्छ। र यदि प्याचेसहरू अप्लाइड भएनन् भने पनि, अनसक्सेस भयो भने पनि युट्युबमा त्यस्तो केही प्रब्लम आउँदैन। जुन प्याच सक्सेस हुन्छ त्यही प्याचले काम गरिन्छ। र त्यसपछि अप्लाई बटनमा क्लिक गरिदिनुहोस् अनि फेरि एउटा अर्को मेसेज आउँछ। त्यसपछि फेरि स्वाइप गरेर अप्लाई बटनमा क्लिक गर्नुहोस् अनि प्याचेसको कामहरू चल्छ। त्यसपछि मेसेज देखाउँछ प्याच सक्सेस भयो या फेल भयो भनेर। प्याच सक्सेस भयो, मोस्ट प्रोभाब्ली प्याच सक्सेसै हुन्छ। र त्यसपछि ओके बटनमा क्लिक गर्नुहोस् र तपाईँले अथवा लन्च बटनमा क्लिक गरेर डिरेक्टली युट्युबलाई लन्च गर्न पनि सक्नुहुन्छ। र त्यसपछि युट्युबको भिडियो ब्याकग्राउन्डमा चल्छ र तपाईँले त्यस भिडियोलाई नोटिफिकेसन मार्फत कन्ट्रोल गर्न सक्नुहुन्छ।
WhatsApp. Message from plus ABA.
अघि मैले जसरी देखाएको थिएँ, माथि नोटिफिकेसनमा आउँछ अनि त्यहाँबाट प्रिभियस, नेक्स्ट, स्टप अनि प्ले अथवा पजहरू विभिन्न कामहरू गर्न सक्नुहुन्छ।
Message from +900.
र अन्य एप्लिकेसनहरू चलाउँदै पनि तपाईँले भिडियोको मजा लिन सक्नुहुन्छ। र मैले भनेको थिएँ सुरुमा अनरुटेड फोन युज गर्दै हुन्छ जसलाई आफ्नो फोन रुट गर्नु मन छैन अथवा रुट गर्नमा केही समस्या आइरहेको छ, उहाँहरूलाई मैले एउटा सरप्राइज ल्याएको थिएँ भनेर भनेको थिएँ र त्यो सरप्राइज म रिभिल गर्न गइरहेको छु। यस भिडियोको डिस्क्रिप्सनमा ओजी युट्युबको लिङ्क रहेको छ।
Message from plus.
ओजी युट्युब र माइक्रो जी फर ओजी त्यसको ड्राइभ लिङ्क रहेको छ। त्यसमा क्लिक गरेर तपाईँले त्यो जिप फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि माइक्रो जी फर ओजीलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि ओजी युट्युबलाई इन्स्टल गर्नुहोस्। अनि ओजी युट्युब इन्स्टल गरिसकेपछि त्यसको सेटिङ्समा गएर ब्याकग्राउन्ड प्लेका केही अप्सनहरू हुन्छन्, जस्तै background play when screen is off लगायतका अन्य ब्याकग्राउन्ड प्लेका अप्सनहरू हुन्छन्। त्यसलाई अन गर्नुभयो भने तपाईँको भिडियो अनरुटेड फोनमा पनि मजाले ब्याकग्राउन्ड प्ले हुनेछ र तपाईँले सिम्पली ब्याकग्राउन्ड प्लेको मजा अनरुटेड फोनमा पनि लिन सक्नुहुनेछ। र ओजी युट्युब युट्युबमै मर्ज हुँदैन, छुट्टै एप्लिकेसनको रूपमा रहन्छ। यो युट्युबको मोडेड भर्जन हो र मैले जुन पहिले मसँग रुटेड फोन नहुँदाखेरि यही एप्लिकेसनको मार्फत ब्याकग्राउन्ड प्ले गर्थेँ युट्युबमा।
Message from +9.
र तपाईँलाई यदि ओजी युट्युबको पनि ट्युटोरियल चाहियो भने तपाईँले सिम्पली कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा केही समस्या पऱ्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामी त्यसको समाधान लिएर आउने नै छौँ। र यदि तपाईँलाई यस भिडियो मन पऱ्यो भने लाइक गरेर तपाईँले हाम्रो मनोबल बढाउन सक्नुहुन्छ र यदि केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, हामी त्यही अनुसार बिस्तारै फलो गर्दै जानेछौँ। र यदि सक्नुहुन्छ भने तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यस च्यानललाई र यस भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि अरूले पनि यस्ता जानकारीहरू पाउन् भन्ने सोच्नुहुन्छ भने तपाईँले यस भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ।
र अर्को भिडियोसम्मको लागि अर्को भिडियो, विभिन्न भिडियोहरूको नोटिफिकेसन चाहिन्छ भने तपाईँले सब्सक्राइब बटनलाई क्लिक गरिसकेपछि बेल आइकनलाई क्लिक गर्नुभयो भने तपाईँले हामीले पोस्ट गर्ने नयाँ नयाँ भिडियोको नोटिफिकेसन आफ्नो डिभाइसमा पाउनुहुनेछ। र अर्को भिडियोसम्म वेट गर्दै गर्नुहोला। Okay then, good bye.